ए सुस्त बोल्नु पागल बुढीले सुनिरह। हट। कस्तो माया हो।
तर साँच्चै भने मलाई हजुरलाई देखेर माया लाग्यो। लाइक म बोयफ्रेन्ड गर्लफ्रेन्ड बुढीको सम्बन्ध होइन, हेर्नु, I love you like साथी, लाइक मेरो ठुलो दाजु।
साथी साथी भन्दा बाख्रा माथि भन्छ कि त्यस्तै होला यार। तट।
तर मलाई हजुरलाई देखेर कसम माया। किन नाच्नु पर्यो त्यहाँ? किन यो केटीसँग खेलेर नाचेको? बरु मलाई बोलाउनु पर्थ्यो नि, चुप्प लाएर गेम खेल्दा म नाचेर मेरो हजुरको आइडी जान्थेन। यिनीहरूले मलाई भनेको थियो, रबिन दाई,
मेरा बा क्या सोच है रे तेरी।
रबिन दाई रबिनसँग नाच्नु भयो अनि हल्लिनु भएको थियो नि, आइडी गयो भने बरु मलाई बोलाउँथ्यो, आफू हेर्दै भेल बाजेको बोल्दै अनि म नाच्दै रमाइलो हुन्थ्यो नि। आफू किन जान्ने पल्टेर उठेर नाच्नु परेको भन्नुहोस्?
आफूले डान्स गर्दा गर्दा रातो कटो देखाएर त दर्शन गराइदिने अनि।
मलाई रातो कट्टु होइन, मेरो ट्याटु देखाएर अस्ति आइडीको। तर हजुर किन नाच्नु भएको आज?
नाच्न पनि के शनिबार कुर्न पर्छ र भन्ने मुड चलो नाच्दै।
अनि
4000 भ्युवर थियो, भ्युवरलाई अडाउनको लागि नाच्दै।
तपाईँ चाहिँ कसरी हल्लिनु भयो थियो भन्दै थियो हेर्दा, यो नाच आज त यसरी हल्लियो भन्दा के हल्लायो भन्दा आफैले सोध अरे।
धरो धर मैले के हल्लाकै छैन यार।
अनि मैले भन्थेँ उहाँ चाहिँ आज मसँग जोइन हुन्न होला, उहाँ चाहिँ अब मलाई, उहाँ चाहिँ अब आज किन हजुर सुतेर लाइभ चलेको?
यस्तो हो कि अघि लाइभ बसिरहेको थिएँ, 81 लाइभ सस्पेन्ड भयो है। 4000, 4300, 5000 भ्युवरहरू आउनुभएको थियो, रमाइलो भन्नुभएको थियो। दर्शकलाई अड्डाउनको लागि यसो नाचौँ भनेको, रमाइलो गरौँ भनेको।
हजुर।
टिकटकले नेपालमा यति डान्स गर्ने बित्तिकै, नेपालमा होला खै संसारभरि हुनसक्छ, यति नाच्ने बित्तिकै काटिदिइहाल्छ कि।
होइन रबिनजी, म हजुरलाई एउटा कुरा भनौँ, मेरो जर्मनीको आइडी होइन, सुन्नुहोस्, मेरो चुप्प लगाएर बस्नुहोस्, सुन्नुहोस् मात्रै। मेरो जर्मनीको आइडी हो होइन, सुन्नुभयो नि? मलाई नेपालको ऱ्याङ्किङमा देखाएको छ, मलाई नेपाल वाइ मेरो जर्मनीको उस हो, जर्मनीको आइडी हो, वाइ म नेपालबाट छु। पहिला म हाफ प्यान्ट लाएर बस्थेँ, पहिला म स्कर्ट लाउँदा केही हुन्थेन। अहिले मैले जे पनि गरेँ टिकटकमा वार्निङ आउँछ। जर्मनीहरूको आइडीमा होइन बिकिनी लाएर बस्छन्, हाफ प्यान्ट लाएर बस्छन्, स्कर्ट सुन्नुहोस् न, स्कर्ट लाएर बस्छन्, के के देखाएर बस्छन् यिनीहरू। अनि यिनीहरूको त केही हुन्न, वाइ मेरो हुन्छ?
तपाईँले बिना कटु लगाइदिनु न।
होइन, मैले हजुरले भन्नुहोस् किन?
ए मलाई के थाहा यार, मलाई टिकटक रुल मैले जान्दिनँ, रुल जाने भए त
किन म सिस्टर क्विन सिस्टर साथी छौँ गएको थिएँ उसको लाइफमा, अनि उसले पनि भन्दै थियो म त अबदेखि त नाच्दिनँ, आइडी त जान्छ यार भन्दै थियो। के भएको?
त्यो क्विन भन्ने नलपासीको क्विन भन्ने
हजुर, क्विन मगर्ने क्या।
उ र म नाच्दाखेरि, उ र म गेम खेल्दाखेरि 5000 भ्युवर आउनुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो, इन्जोय गर्नुहुन्थ्यो, ऊ नाचेर दर्शकलाई अड्डाइन्थ्यो। तर टिकटकमा यो रुल्स आएदेखि ऊ बिचरा अहिले मसँग जोइन हुनु छोडिदियो। कतिले क्विन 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 भन्छन्, अब के क्विनलाई जोडेपछि नाच्न पर्यो, नाचेपछि आइडी जान्छ बिचरा, उसलाई पनि त आफ्नो आइडीको टेन्सन छ नि त यार। हो कि?
मेरो अस्ति त्यही भएको होइन, हजुरसँग मैले नाची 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 कति धेरै मान्छे आएको थिएन, सबै गरेपछि पापी चुलोमा एकचोटि तल घुसेको त यस्तो गरेको त यसरी बसेको ट्वाप्पै, अनि मलाई हानिदिएको बिहान। तर सुन्नुहोस्, म एउटा कुरा हजुरलाई भन्छु, डिस्कोमा पनि हामी जान्छौँ नाच्नलाई होइन, रबिन चाहिँ मेरो कुरा सुन्नुहोस्, डिस्कोमा जाँदा पनि हामी हल्लिन्छौँ, यता पछाडि हल्लिन्छौँ, जोडेर यस्तो नाच्छौँ।
पापी चुलोमा
यो भने त डान्स हो, यो त हामीले सेक्सुअलिटी होइन गरेको छैनौँ। तर टिकटकले यस्तो नराम्रो रुल्स ल्याएको छ नेपालबाट, I think Asian कन्ट्रीबाट, like in Pakistan, I don't know होइन कता कताबाट, नेपाल भन्ने सबभन्दा नराम्रो हो। म अब के चाहन्छु भने, मैले आज के गर्छु भने टिकटकलाई आज राति मैले मेसेज लेख्छु इमेलमा, मैले यसलाई मेरो भिडियो छ नि अस्ति नै डान्स गरेको, सेफ हुन्छ नि त हाम्रो उसमा लाइफ उसमा, यो मैले रेकर्ड गरेँ र उसलाई म पठाउँछु। अनि मैले भन्छु यसमा मैले के गल्ती गरेँ, ल पापी चोलोमा सेक्सी डान्समा नाच्नु पर्यो। मैले त मेरो कट्टु मेरो ब्रा फोलेर त नाङ्गे भएर ट्याक्के गरेर सुन्नुभयो, यो कुरा आयो। तर यो प्रब्लम आयो, यो टिकटकले मलाई एउटा रिजन दिनु पर्यो। अब टिकटकले मलाई कुनै रिजन दिएन भने म केस हालिदिन्छु जर्मनी।
टिकटकलाई
टिकटकलाई केस हाल्दिनँ नि, जित्नु पर्यो नि। Why? What is the meaning? What is the meaning of not dancing in live? लाइफमा यसरी नाच्यो भने वाइ? हामीले त अरूहरूसँग जिपिटी त गरेको छैन नि लाइफमा, हामी त रक्सी पिएछैनौँ, के गरेको छैन, हामीले जस्ट नाचेको छौँ।
कति बोलेको यार।
पापी चोलोमा यत्तिकै मात्रै नाच्दैन, मस्त हल्लिनु पर्यो नि। अनि हल्लिँदा के हुन्छ र? हो कि होइन भन्नुहोस्?
तपाईँ नाच्दाखेरि तपाईँको तिघ्रामा पुतली छ, नाच्दा नाच्दा पुतली उडेर उता माथि पुग्यो कि त्यही भएर हो।
मेरो खुट्टामा तिनवटा पुतली छ, तिनवटा, एउटा ठुलो दुइटा सानो छ, बुझ्नुभयो? अनि यो not a joke, this is my पुतली।
दुईटा छ
खुट्टामा पुतली बनाएको छु, अब के गर्ने? अब यो पुतली त देखाउन बनाएको हो नि। अब मैले जिन्स प्यान्ट मात्रै लाएँ, समरमा हाफ प्यान्ट लाएँ, के नहालेँ, what is this? हामी त इन्टरटेन गर्न, टिकटकमा हामी रमाइलो गर्न, हाम्रो मान्छेहरूलाई नाच देखाउन, हाँस्न, मजा गर्न बसेको नि। कौन सा हामी यता चुप्प लाएर ए तैँले मलाई हेर मैले तँलाई हेर्छु, चुप्प लाएर नगर, what is this? यो त इन्टरटेन भएन नि। मान्छेहरू बोलेको मान्छेहरू जान्छ, रबिनजी जान्छ, मान्छे is going at home भन्छ नि, ए के हेरौँ यार यिनीहरू बोल्दै बस्छ, के हेर्नु?
हो, इन्टरटेन भएन।
इन्टरटेन नाच्नु पर्यो, यो गर्नु पर्यो, सबै गर्नु पर्यो। अब म टिकटकलाई त्यही भन्छु, म नाच्दा यो रिजन के भयो, I don't like.
मान्छे is going रे।
म नाचेपछि मेरो साप्रो देखोस् कि मेरो कट्टु। म जर्मनीबाट खेलेको छु, मलाई युरोप त्यस्तै गर, म नेपालको आइडी म छैन, बुझ्यौ नि भनेर म लेख्छु। हेरौँ के लेख्ने रहेछ। किन that's very very रङ है गरेको। तपाईँ के गर्नुभयो त?
Very very wrong.
तपाईँ त नर्मल हल्लिनु भएको थियो होला, तपाईँ त म जस्तो ट्याटु देखाउनु भएको थिएन होला नि, त्यही पनि टिकटकले यस्तो गर्यो हजुरलाई। म लेख्छु रबिनजीसँग म जोइन हुन्छु, अनि तैँले रबिनजीलाई पनि किन यस्तो गरेको?
अब
He is the celebrity, why you make this? People सुन्नुहोस्, पिपल सुन्नुहोस्, people like him, he give people entertain, he is the very make very people happy.
सेलरोटी
With
women
Robinji, life is nothing. We love Robin. Why you make this? बिचाराले तिमीले गर्दा गर्दा माइकमा आएर यसरी बोल्थ्यो, आज के भयो भेटमा यसरी बसेर लाइभ चला। आजको भिडियो पनि रबिनजी सुन, म तिमीलाई सपोर्ट गर्छु। यो आजको भिडियो छ नि, तिमी यसरी बसेर खेलेको, मैले यो पनि सेन्ड गर्छु। तिमीले यो मान्छेलाई यतिसम्म पुऱ्यायौ, आज ऊ बेडमा यसरी हात समातेर यसरी लाइफ चलाएको छ मसँग भनेर, that's not fair भन्छु। तिमीले यस्तो मजा गर्ने मान्छे, भेलबाजी छैन नेपालमा, नेपालबाट भेलबाजी गयो, बिचरा भेलबाजी आउनु भयो, भेलबाजीलाई माया गर्ने, सुन्नु न मेरो माया गर्ने कुरा, भेलबाजीलाई यति माया गर्ने मान्छेलाई यति आज तिमीले यतिसम्म पुरा बेडमा बसेर मसँग कुरा, that's not fair.
बेल बाजे बेल बाजे
तिमीले हामीबाट पैसा कमाउँछौ, हामीले कति कतिलाई गिफ्ट दिएर मेरो लेभल हेर हेर टिकटक 27को लेभल कति मैले तिमीहरूलाई पैसा दिइसकेँ कति, अनि तिमीहरूले मैले साप्रो देखाउँदा ब्यान्ड हान्छस् हाँ?
कुन चाहिँ कम्पनीको सस्ता नसा फुकेर आयो यार।
रबिनजी सुन, रबिनजी, my ID 27 level, not a joke. कति कति गयो होला यो मुर्दा टिकटकलाई देखाउनु पर्छ कि मेरो फिर्ता पैसा दे। ल 27 कति हाने मैले, मेरो फिर्ता पैसा दे, मेरो आइडी भाडमा लिएर जा, बरु म टिकटक चलाउँदैन, बरु तँलाई केस हालिदिन्छु। त्यही रिजनमा हिँड्नु पर्यो नि। अब त्यसरी चुप्प लाएर हुन्छ र अनि बिचरा नाच्ने लेडिसहरूलाई नाच्न दिन्छ।
The TikTok is watching from the corner.
टिकटकले यो वाचिङ गरे हुन्छ आजको लागि। मैले तपाईँ र म अहिले बोलेको पनि म उसलाई भन्छु, मैले अस्ति गलत गरेको थिएन, तिमीहरूले केटा मान्छे केटी उसलाई रुन थाल्यो, तिमीहरूले यो रबिनजी बिचराको लाइफ ब्यान गरेर रबिनजीको मेरोमा आएर बिचरा यस्तो भयो उस्तो भयो भन्यो। कतिजनाले हजुरलाई खोज्छ भन्नुहोस्?
3-4 हजार मान्छेले खोज्छ।
अघि लाइभ सेसन
हामी भने एउटा सानो सानो युजर हो, तपाईँ भने त एउटा ठुलो युजर हो नि त। अनि
सानो ठुलो हो भन्ने के?
म सानो, तपाईँ ठुलो हो नि त।
कति ठुलो भयो नि, कहिले कहिले ऱ्याङ्किङमा पुगेको छैन म।
तपाईँले गर्दा म ठुलो बन्छु। अनि मैले हजुरलाई त ऱ्याङ्किङमा त देखेको थिएँ नि, तपाईँ कति ऱ्याङ्किङमा हुनुहुन्थ्यो भने ऱ्याङ्किङ 20मा पुग्नु भएको थियो हजुर।
कहिले पुगेँ म बिसा ऱ्याङ्किङमा?
कहिले?
ऱ्याङ्किङमा त सबै राम्रो राम्रो केटीहरू मात्र पुग्छ, गिफ्टरहरूले कता कता भिडियोतिर कल गर्छ अरे।
किन तपाईँलाई टिकटकमा बसेको अनि रमाइलो हुँदैन र? तपाईँले त मान्छेलाई इन्टरटेन गर्ने हो नि त। तपाईँको हाँसो, तपाईँ कसरी बोल्नुहुन्छ, तपाईँले को कोलाई पनि रुवाउनुहुन्छ होला, हँसाउनुहुन्छ होला,
मैले कलर आएँ, मेरो काम मैले दर्शकलाई हँसाउने कहाँ रहेँ मैले यार।
नचाउनुहुन्छ होला, यो गर्ने। अनि तपाईँ आज गयो भने कतिजना रोए त आज?
इनबक्समा अरू त थाहा भएन मलाई, इनबक्समा 4-5 जनाले मलाई सोध्नुभयो के भयो तपाईँको आइडी भन्थ्यो लाइभ सेसन भनेको त बिचरा एउटी केटी त म्यानमारको रहेछ क्या हो, खै को केटीको नि यही होला है, उहाँ पनि यही हुनुहुन्छ होला, म्यानमारमा जन्मेको म अहिले म उता बस्छु के ल न सर प्लिज तपाईँको मलाई एकदमै ओहो 3 दिनसम्म टाइम पास कसरी गर्ने होला, 3 दिनको लागि लाइभ सेसन भएछ कसरी टाइम पास कस्तो रोएर दुईजना रोइरहेको थियो केटीहरूले
तर म पनि मनमा लाइक हुन्छ नि, कस्तो यस्तो फिल भएको थियो, किनकि मैले हजुरको लाइभ पहिला हेर्थेन होइन, अहिले मैले सिकेँ के हेर्नलाई।
इनबक्समा।
हजुर बिहान लाइभ हुनुहुन्छ नि, मैले हजुरलाई लाइभमा देख्छु नि त, अरूसँग लाइभ अरूहरूसँग जोइन हुनुहुन्छ, मैले राम्ररी हेर्छु पनि, वाच गर्छु।
लाइफ होइन लाइभ हो।
तपाईँले दिएको इन्टरटेन छ नि नेपालमा, अब धेरैहरू पनिसमेन्ट गेम खेल्छ, हिलो हाल्छ, यो द्याट्स यिनीहरूको प्रब्लम हो। यिनीहरूले पनि बिचराहरूले कति के गर्छ, को कोले माटो यता गर्छ, अन्डा फुटाल्छ, थुक यस्तो गर्छ, यो गर्छ, के के काहीँ यो सबै देख्छु क्या। त तपाईँ भन्ने मान्छे हुन्छ नि, like entertain, you know what I mean, entertain you have a
सही कुरा गर्छ यार, जिन्दगीमा पहिलोपल्ट कुरा, जिन्दगीमा पहिलोपल्ट मुख खोलो सही कुरो खोलो।
होइन, यो कुरा खोल्नुपर्छ नि त। अनि मैले आज टिकटकलाई मेसेज पनि होइन, टिकटकबाट म टिकटकलाई डाइरेक्ट मेल लेख्छु, भिडियो पठाउँछु आजको। अस्ति मेरो जिन्दगी कति दिनको पनि गएको थियो, यो पनि पठाउँछु, अनि नाचेको पनि पठाउँछु। अनि यिनीहरूलाई मेरो यो लुगा छ नि, यस्तो माथिबाट साप्रो मात्रै देखाउँछु, साप्रो पनि मेरो साप्रो, मेरो एउटा साप्रो खिचेर पठाउँछु।
कट्टु कट्टु कट्टु
अनि मैले
दाइ यहाँ कतिले कालो कट्टु भन्थ्यो के,
अनि यो
कालो कट्टु कृष्णको कालो कट्टु भन्थ्यो के, खै म देखिनँ यार।
हेर्नुहोस्, यो मान्छेहरूको सबैको गलत नजर भएर होइन, यो दिनमा कालो कट्टु होइन गाइस, यो दिनमा मैले ट्याटु मेरो कालो छ होइन, तिमीहरूले मेरो ट्याटुलाई कालो सम्झेर के के। अस्ति नै मैले स्कर्ट लगाएको थियो, अनि मेरो दिदी पनि आउनुभयो, अनि हेर त कान्छी तेरो त यो सबै देखिन्छ भन्यो। आमा मैले दिदी यो त ट्याटु हो भन्दा ला ला तैँले हाफ प्यान्ट ला भन्यो, अनि त्यही भएर मैले तल हाफ प्यान्ट लाएँ। बुझ्नुभयो नि, यस्तो सम्झिन रहेछ। अब मान्छेले यस्तै सम्झ्यो भने त मैले अब यो ट्याटुलाई रिमुभ गर्नु पर्यो नि।
एकजना मान्छेले रुखा चढेर, एकजना आइमै रुखा चढेकी थियो अरे, एकजना गाउँले ट्वाँ परेर हेरिरहेको थियो अरे।
अँ अँ
त्यो आइमाईको बुढोले भनेछ कि हेर त तँलाई हेर्नको लागि त्यो केटोले ट्वाँ पर तलबाट तल हेर्नको लागि त्यो मान्छेले तँलाई रुखा चढाएको भन्थ्यो त्यो केटोले गाउँलेले। अन्त आइमाईले आफ्नो बुढोलाई के भन्छ, हो त्यसले मलाई हेर्छ भनेर मैले कट्टु नलाइकन चढेको हरूलाई।
अँ
त्यस्तो छ हेर्नुहोस् जिन्दगीमा।
जिन्दगी गाह्रो छ। अनि टिकटकको रुल्स एउटा मैले हजुरलाई पनि भन्छु, मान्छेहरू होइन, तपाईँ यति बिग भएर होइन, बिग सेलिब्रेटी भएर मान्छेहरूले जलनले पनि आइडीलाई खान खोज्ने रहेछन्, बुझ्नुभयो कि नै यो कुरा? तपाईँको दुश्मन छ?
छैन सकेसम्म त म त सबैसँग मिल्छु, कोहीसँग मेरो त त्यस्तो छैन, अरू जस्तो त झगडा गर्ने दुनियाँ थरी मेरो छैन हौ। म त सबैलाई माया गर्छु के अरे, अहिलेसम्म खै त्यस्तो छैन। तर जहाँ सफलता अनुसार त्यहाँ दुश्मनी पनि बढ्दै जान्छन्, जहाँ शत्रु हुन्छन् त्यहाँ मित्रहरू पनि हुन्छन्, त्यहाँ हामीले बिर्सनु हुन्न कहिले पनि। जहाँ शत्रु छन् त्यहाँ मित्र पनि हुन्छन्, शाहरुख खान सलमान खानको दुश्मन हुन्छ भनेपछि हामी को हो र यार, हो कि नै?
मित्र भनेको के हो?
मित्र भनेको साथी दोस्ती हो, शत्रु भनेको चाहिँ अब नराम्रो उ गर्ने त्यस्तै हो, खेतो खन्ने खुट्टो तान्नेहरू। तर खुट्टो तान्नेहरूको जहिले पनि झुक्नुपर्छ खुट्टो तान्ने।
अनि हजुरको खुट्टा किन तान्नु?
कोही मान्छेले खुट्टो तान्छ भनेर धेरै मान्छेले खुट्टो तानेर मान्छेले खुट्टो तान्छ भनेर मैले आजकल गनाएको मजा लाएर सुत्छु।
अनि मान्छेहरूको आफ्नै खुट्टा हुने अरे घरमा, अनि हजुरको खुट्टा किन तान्न आउने त? अनि मैले यो कुरा बुझेन। मेरो खुट्टा छ अरे, म किन अरूको खुट्टा तान्ने? के पाउँछु म?
तिम्रो टाटु पनि छ नि, मैले तान्ने।
मैले यो कुरा बुझेन। मेरो खुट्टा छ, मेरो नानीको खुट्टा छ, मेरो दिदीको खुट्टा छ, अब तपाईँको मैले किन खुट्टा तान्ने? यो बुझेन मैले।
खुट्टा तान्ने भनेको आफूभन्दा अघिल्लो स्टेपमा गयो, मलाई ओभरट्याक गर्यो, मलाई जित्यो अथवा कसै उसको सफलता देखेर डाहा गर्ने मान्छे भनेको के, त्यो सफलताको शिखरसम्म चुम्नदेखि रोक्ने मान्छेहरू भनेको मैले त्यसरी भनेको। खुट्टा तान्ने बित्तिकै कस्तो
ए भनेको जलसिंह।
ईर्ष्या गर्नेहरू, डाहा गर्नेहरू भनेको मैले त्यो भनेको।
ल ल ल ल, तिमी तपाईँ
यसो आज ननाच्ने तपाईँ आज ननाच्ने।
यस्तो मलाई यस्तो लाग्यो कि अघि नै म हजुर नहुँदा नाचेको थिएँ होइन दुइटा, अनि म बसेँ, अनि यिनीहरू आएर मलाई रबिनजीको त यस्तो यस्तो भयो भन्दा मलाई पनि ढुकढुक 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 भयो, बुझ्नुभयो नि? अनि मैले यस्तो भने क्या, अनि मैले यस्तो भने, अनि म पनि आज नाच्दिनँ, भोलि म फेरि नाच्छु भने, किन आज पनि मलाई वाच गर्यो होला नि त टिकटकले, बुझ्नुभयो नि? त्यही भएर मैले हजुरलाई भन्छु, बरु अब हजुर मसँग छोडिदिनुहोस् मलाई, आज हामी छुटौँ।
मैले कुन तपाईँलाई समातेर बस्छु र भनेको?
हजुर मैले भनेको हामी टिकटकबाट छुटौँ, हजुर चाहिँ अब अरूसँग जोइन हुनु मजाले।
होइन, म युनिभर्सिटी यति बेला जोइन भएर के गर्ने, सबैजना सुतिसक्यो अब।
अनि हामी हजुर बिहान, हजुर सुन्नु न एउटा कुरा, अर्को महिनाबाट होइन म चाहिँ बिहानको जर्मनी 7 बजे पनि अनलाइन हुन्छु, अनि हामी गेम खेलौँ बिहान है।
ल ल आजलाई छुट्याउँ ल, म पनि अब लाइभ इन गर्छु ल।
ल टेक केयर, टेन्सन नलिनु।
ल बा, भोलि खेल्नुपर्छ ल, भोलि तयार भएर आउनु, जहिले पनि बिरामी बिरामी बाहना बनाउँछु, तयार भएर आउनु, नाच्ने तरिकाले आउनु कि
हस्। होइन, म आज फिट छु, फिट थिएँ नि, ड्याङ्की ड्याङ्की नाच, म आज फिट थिएँ, फिट फिट फिट।
के
जर्मनीमा फिट भन्छ नि त।
फिट एन्ड फाइन भनेको चाहिँ हेल्दी।
यस,
अनि यो के इसारा हो यो?
यो भनेको मुस्किल।
फिट भने हात लागेको इसारा के हो त्यो?
फिट भनेको हजुरलाई थाहा छैन यो के? I'm fit, yes.
त्यो होइन यार।
भोलि म फिट हुन्छु, भोलि हामी जोइन हौँ ल। हस्,
ल हुन्छ ल, म जान्छु ल।
okay, bye, take care, bye.
ल साथीहरू गाइस, यति बेला हामीसँग कृष्णजी हुनुहुन्थ्यो होइन, कतिले जोइन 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 भन्नुभएको थियो, मैले जोइन गरेँ गाइस होइन। कतिले यहाँ के भएको र भन्नुभएको छ गाइस होइन। हाम्रो फाइनल्ली हाम्रो आइडी चाहिँ।